मेरो मितिनीज्यूलाई यो केटासँग बोल्यो, राति राति फोनमा कुरा गर्दै चाहिँदा नचाहिँदा प्लानहरू बनायो भनेर शङ्का गरेको थियो हैन? थाहा भयो? सुने हैन सबै कुरा? अब त पायो प्रमाण। तिमीहरू असटीहरू हो। अछ्या आफूलाई खुब जान्नेसकार भन्ठान्नेहरूले, त्यत्रो पढिया लेखेको भनेर गफ लाउने ढामस दिनेहरूले एउटा निर्दोष मान्छेलाई यत्तिकै आरोप पनि त लाउन हुनेन। सत्य त
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको नयाँ भागको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने को को खुसी हुनुहुन्छ त साथीहरू, सुकुमायाको उपस्थित हुँदा साथै प्रमाण जुटाएर ल्याउँदा साथीहरू के लाग्छ तपाईँहरूलाई? यदि को को खुसी हुनुहुन्छ, यदि खुसी हुने जातिले साथीहरू भिडियोलाई लाइक गर्न नबिर्सिनु होला साथीहरू। एकैछिन हेरौँ साथीहरू, भिडियोलाई सुरु गर्नु भन्दाखेरि अगाडि लाइक गर्न नबिर्सिनु होला है त।
ठिक के हो, राम्रोसँग पत्ता लगाउनु पर्छ, अझ त्यसपछि मात्र कुरा गर्नुपर्छ भनेर अलिकति पनि सोच्न सकेन। अच्छा पागलहरू, एउटा निर्दोष केटीलाई यतिका महिनादेखि बिना कारण गर्दै नगरेको गल्तीको सजाय दिएर तनाव दिएर राख्यो होइन? त असटीलाई अझ मेरो मितिनीले यो असटीको बोयफ्रेन्डसँग राति राति के किन बोल्यो भन्ने भ्रम थियो होइन? अच्छा सुने नि त रेकर्ड के बोलेको रहेछ भन्ने कुरा तेरो कान फुट्ने गरी सुनेर थाहा पायो होला नि होइन असटी? मैले त्यही बेलामा छ्या मेरो मितिनीलाई त जस्तो असटीको घरमा पठाउँदैन भनेर भनेको थियो।
साथीहरू, सुकुमायाले भने आफ्नो मितिनीको लागि भने धेरै नै साथीहरू प्रमाणहरू जुटाइसकेर लिएका छन् साथीहरू। यति मात्रै प्रमाण होइन साथीहरू, अझै पनि भूमिकाको पूर्व प्रेमीलाई पनि लिएर आएका छन् भने साथीहरू, सुकुमायाले सबै प्रमाण नजुटेकन अगाडि कहिले पनि बढ्दैनन् साथीहरू। र भने भुन्टीले भने भूपेन्द्रलाई माफ दिन्छन् कि दिँदैनन् त? अब साथीहरू सबै कुरा भने त क्लियर भइसक्यो। अब भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू 200 लाइकको टार्गेट छ, 200 पुग्छ कि पुग्दैन सुकुमाया र भुन्टीको निम्ति है त।
तर अनेक बिन्ती गरेर तँलाई मैले कागज गरी गरी पठाएको थिएँ, तर अहिले आएर तैँले फेरि यस्तो व्यवहार दोहोऱ्याइस्। अच्छा त असटीलाई अब भनेको यो सुकुमायाले कुनै पनि हालतमा छोड्दैन। त्यो कागजमा तँलाई के के लेखाएर मैले त्यहाँ ल्याप्चे लगाएर मेरो मितिनी जिम्मा लगाएर पठाएको थियो, त्यही अनुसारको सजाय तँलाई मैले दिलाउने पर्ने भयो होइन?
तपाईँले के भन्नु खोज्नुभयो? तपाईँको मितिनीले गरेको सबै ठिक, मैले गरेको चाहिँ गलत? तपाईँको मितिनीले के के गरे थाहा छ तपाईँलाई?
थाहा छ असटी, थाहा छ। अच्छा अब त असटीले यस्तो गर्यो त्यस्तो गर्यो उस्तो त्यस्तो, अच्छा तिम्रो मितिनी खत्तम भनेर अच्छा मितिनीलाई मेरो नजरमा गलत देखाउने त हो नि। त असटी कस्तो छ भन्ने कुरा त यो सुकुमायाले प्रष्टसँग चिनिसक्यो,
हुन त होला पनि साथीहरू, भूपेन्द्रले पहिले पनि त भुन्टीसँग यस्तै मनमुटाव हुँदाखेरि भने साथीहरू एउटा कागज बनाएर पठाएको थिए ओडामा गएर, तर त्यो ओडामा गएको कागजको अहिले कुनै पनि अर्थ लागेन साथीहरू। आखिरमा भने भूपेन्द्र र भुन्टीमा जोग्दाखेरि को चाहिँ अलिक महान छन् त साथीहरू? पक्कै पनि तपाईँहरूले विचार गरेर कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउनु होला है त साथीहरू। आखिरमा भने जे भने सुकुमायाले भने एकदमै ठिक भनेका छन् है त साथीहरू।
बाबै चिनिसक्यो। तर त असटीले जति नै जे जे नै भने पनि अच्छा यो सुकुमायाले आफ्नो मितिनी कस्तो छ भन्ने कुरा राम्रोसित थाहा पाएको छ। त असटीले एउटा कुरा ढुङ्गामा लेखेरै राख्दा पनि हुन्छ, मेरो मितिनीले कहिल्यै पनि जानी जानी गल्ती गर्ने अरूलाई असर पुर्याउने काम भनेको गर्नु हुँदैन। अच्छा टोक किराले हिरा पायो तर हिराको महत्व भनेको कहिल्यै पनि चिन्नु सकेन असटी। छे, के सोझी बुढीलाई दुःख दिएको छस्, त असटी त किरा परेर मर्छ होला।
ओ my God साथीहरू, सुकुमायाले भने चाहिँ भूपेन्द्रलाई भन्नु समेत भने साथीहरू, तर पनि सुकुमायाले भनेको एकदम सही हो साथीहरू। त्यति सोझी भुन्टीलाई भने भएको नभएको आरोप लाए साथीहरू, लाउन त लाए साथीहरू, तर अरूले लाए पनि भूपेन्द्रले भने धेरै कुरो नै बुझ्नु पर्ने थियो। तर पनि अरूको लैलैमा अरूको कुरो सुनेको भरमा पनि साथीहरू भुन्टीलाई यति धेरै नै हेला अनि तिरस्कार गरे साथीहरू। अब भने भुन्टी र भूपेन्द्र सँगै बस्छन् कि बस्दैनन् त साथीहरू? के लाग्छ साथीहरू तपाईँहरूलाई? जस्तोको तस्तै कमेन्ट गरी पठाउनु होला है त।
गर्दाखेरि पनि तैँले पहिला पनि त्यसरी दुःख दियो, त्यही भएर मैले मेरो मितिनीज्यूलाई माइतीमा लगेर राखेँ। त्यत्रो माफ मागेर लिएर आइस असती, तर फेरि मेरो मितिनीलाई यसरी रोइस? तैँले यसै गरी रुवाउला। अझ त्यहाँ मिटमा त्यस्तो बिराम भएर अस्पतालमा बसेको बेलामा पनि भेट्न जान समेत तैँले नदेला भनेर बिहा गर्ने ट्रासटीको हातमा सुम्पिएको हो यो मितिनलाई। अझ के सोचेको छ तैँले आफूले आफूलाई? छिटो।
साथीहरू सुकुमायाले भने भूपेन्द्रलाई भने एकदमै राम्रोसँग सबक सिकाउँदैछन् साथीहरू। जब जब भुन्टीले अप्ठ्यारो पर्छ त्यतिखेर भने टोकले आफ्नो दाइ आउँछन् अनि आफ्नो दाइले सकेनन् भने अन्तिममा पनि सुकुमाया आउँछन्। तर सुकुमाया आइसकेपछि सबै कुराको समस्याको समाधान जरैबाट नै निकालेर फालिदिन्छन् साथीहरू। तर के गर्ने साथीहरू, अहिले पनि यस्तो, पहिले पनि त्यस्तो भइसकेको थियो, फेरि पछि नआउला भन्न सकिँदैन साथीहरू। अझै पनि साथीहरू भुन्टी र भूपेन्द्रको जीवनमा भने अझै पनि समस्या नपर्ला है भन्न सकिँदैन साथीहरू। तपाईँलाई कस्तो लाग्छ त?
असती र तेरो परिवारले मेरो मितिनी ज्यूलाई दिएको दुःखको बदला त तिमीहरूसँग एक एक गरी यो सुकुमायाले लिएर सोच।
दाइ, तपाईँ के चुप लाएर बसिराख्नु भएको छ? यसले जे बोल्यो त्यही ठिक हुन्छ भन्ने छ र? यसले त्यो रेकर्डमा बनाएर ल्याएको पनि हुनसक्छ। आजभोलि एआईले कस्तो कस्तो गरेछ, जाबो त्यति भोइस बनाएर ल्याउनु कुन ठुलो कुरो हो र? यो सब हामीलाई फसाउने षड्यन्त्र गरिरहेछन् दाइ यिनीहरू।
साथीहरू यतिखेर भने भूमिकालाई के भन्नुहुन्छ त साथीहरू? जस्ताका तस्तै टेलिकममा गएर सुकुमायाले लिएको छन् साथीहरू। भूमिकाले यस्तो भनेको छन्, त्यो प्रमाणलाई तपाईँहरू के भन्नुहुन्छ साथीहरू? छोटो दुई शब्द कमेन्ट बक्समा कमेन्ट जाओस् है त साथीहरू।
यिनीहरू मितिनी मितिनी मिलेर अनेक आइडिया लाएर यहाँ आएका हुन्। जाबो एउटा आवाज सुनाएर तपाईँलाई फास्लाङ फुसुङ पार्न खोज्दैछन् दाइ यिनीहरूले।
सुर्कछु असटिनी च्याप्रे। यो सुकुमायाले अछ्या कुनै पनि विषयमा बोल्नुभन्दा अगाडि डर प्रमाण पत्ता लगाएर मात्रै बोल्नलाई अगाडि बढ्छ। अछ्या यो सुकुमायाले यो अरियो मात्रै होइन, मान्छे लिएर आएको छ। अछ्या अब जे बोल्छ त्यो केटाले बोल्छ। अछ्या श्रीमानज्यू, come here, my dear.
Oh my God साथीहरू, पक्कै पनि सुकुमायाको लागि त एक लाइक त बन्छ होला नि साथीहरू। सुकुमायाले भने आवाजको मात्रै प्रमाण होइन साथीहरू, मान्छे खुद ल्याएका छन्। जेलमा गएर भेट्नुपर्ने मान्छे अहिले घरमै ल्याइदिएका छन् साथीहरू। यति ठुलो महान काम गरेका छन् कि साथीहरू पक्कै पनि सुकुमायाको लागि त लाइक बन्छै बन्छ साथीहरू। र भने अब भूमिकाको बोल्ती पनि बन्द हुने वाला नै छ साथीहरू। के भन्नुहुन्छ तपाईँहरू? हेर्दै जानुहोस्।
यो केटा त जेलमा थियो, कसरी निस्क्यो?
अछ्या त्यति पनि थाहा भएन। हुन त असटीलाई आफ्नो बुढीले गल्ती नगरेको गल्ती कोट्याउन, अछ्या यो सहज निर्दोष बुढीलाई रुवाउन, दुःख दिन, बुढीको आँखा छलिएर केटी घुमाउन बाहेक अरू के नै आउँछ र असटी? त्यति पनि ग्यास गर्नै सकेन छ। अझ आफ्नो वरिपरि कति शत्रुहरू छ, कतै काहीँबाट अरूले पो यो सब योजना रचेको पो हो कि? अझ मैले मेरो बुढीलाई दोष दिनु अगाडि सबै कुरा पत्ता लगाउनु पर्छ।
बुझ्नुपर्छ भन्ने कुरा सोच्न सक्ने त असटीको दिमाग भइदिएको भए त यो मेरो सोझो हुनु भएको मितिनीले यसरी दिन रात रोएर ल्याउनु पर्ने थिएन। के सुन असटी, अच्छा तेरो बिजनेस पार्टनर भन्ने रहेछ एक दुईजना मान्छे है। त्यसपछि
साथीहरू, जुन काम भूपेन्द्रले गरेर सबै आफै गर्नुपर्ने काम सबै भने सुकुमायाले गरिदिइसकेका छन्। साथीहरू, सुकुमाया यति धेरै महान छन् कि साथीहरू, जब जसलाई पनि अप्ठ्यारो पर्दै जान्छ नि तब भने सुकुमायाले पाइला मात्र टेक्दियो भने पनि त्यहाँ भने समस्याको समाधान भने भइहाल्छ। साथीहरू, तपाईँ हामीले नै भन्थ्यौँ अब भने भुन्टीलाई निर्दोष गराउनुको लागि, भुन्टीलाई सहयोग गर्नको लागि अब सुकुमाया आउनै पर्छ भनेर भनेको थियौँ। आज त्यो एपिसोड पुरा भयो। साथीहरू, तपाईँहरू यो एपिसोड हेरेर कतिजना त खुसी हुनुहुन्छ साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। साथीहरू, सदाको एपिसोड भन्दा अहिलेको एपिसोड भने एकदम उत्कृष्ट रहेको छ है त।
त्यो अर्को तिमीहरूको यहाँ छिमेकी रहेछ। हो, यो चाहिँ तिनजना मान्छेहरू मिलेर तिमीहरूको यो परिवारमा झैझगडा मचाउनको लागि, अझ तेरो बिजनेसमा घाटा लगाइदिनको लागि, अझ विशेष गरी मेरो मितिनीलाई दुःख दिनको लागि अनेक जाल रचेको रहेछ। अच्छा असटिनी, तँलाई केटा फेर्दै फेर्दै लभ गर्दै हिँड्न, अझ केटाबाट धोका भयो भनेदेखि त्यो सारा दोष आफ्नी सोझी भाउजूमाथि लगाउन अलिकति पनि लाज लागेर ल्याउँदैन। यो केटाले तँलाई धोका दियो भन्दैमा सारा दोष मेरो मितिनीको हुन्छ। केटा, अच्छा मेरो मितिनीज्यूले
साथीहरू, यहाँ भने सुकुमायाले भने भूमिका अनि भूपेन्द्रलाई भने यस्तो मिठो भनेको छन् कि साथीहरू, आफ्नो मितिनी यानाकि भुन्टीलाई दिएको वचनहरू सबै भने चाहिँ अहिले सुकुमायाले भनेर बदला लिइसकेका छन्। साथीहरू, आखिरमा कस्तो लाग्यो त साथीहरू यो भाग? कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पठाउनु होला है त।
यो केटीमाथि यस्तो यस्तो घटना घटाइदियो, बलात्कार गरेर छोडिदियो भनेर तँलाई कहिले सिकाउनु भएको छ? सत्य सत्य नढाँटिकन भनिदिए।
अह, मैले भुन्टीलाई बिहे गरेर आएदेखि कहिले भेटेको थिइनँ। एकैचोटि मलाई पुलिस केस गर्ने बेला देखेको थिएँ। त्यो तपाईँहरूकै छिमेकी मोटे दाइले भाइ यसो यसो भन, म तिमीलाई जेलबाट निकाल्न मद्दत गर्छु भनेपछि तपाईँहरू जेल आउनु भएको बेला मैले त्यस्तो भनेको हुँदै मबाट गल्ती भएको हो, मलाई माफ गरिदिनुहोस् दाइ।
अझ सुन्यो, थाहा भयो अब त सबै कुरा छर्लङ्ग भयो होला नि त होइन? असटीको सन्तान।
साथीहरू, सुकुमायाले यति धेरै प्रमाण जुटाएर ल्याउँदा पनि अझै पनि भुन्टीलाई दोष दियो भने त साथीहरू आखिरमा भुन्टीसँगको सम्बन्ध अगाडि बढ्दैन भनेर हामीले र यहाँ पनि बुझ्ने बेला हुन्छ साथीहरू। तर अब सबै कुरा छर्लङ्ग भइसक्यो। अब भने भूपेन्द्रले के भन्छन् त सुकुमायालाई साथीहरू, भुन्टीलाई के भन्छन्, भुन्टीसँग माफ माग्छन् कि माग्दैनन्? अनि भने भीम अनि भूमिका र बालकुमारीले भुन्टीसँग कसरी माफ माग्छन् या माग्दैनन् त साथीहरू, यो हेर्नका निम्ति भने चाहिँ हामीले अर्को एपिसोड चाहिँ कोर्नै पर्ने हुन्छ साथीहरू। के लाग्छ साथीहरू तपाईँहरूलाई?
ल अब सबै कुरा भनेको यो केटाले नै क्लियर गरिदिइहाल्यो। अच्छा अझै पनि केही प्रमाण थाहा पाउने इच्छा छ भनेदेखि यो सुकुमायाको पछि लाग्ने, अच्छा नभएदेखि सबै कुरा यही केटाले क्लियर गराइदिन्छु म भनेर मैले यसलाई सबै कुरा भनेर लिएर आएको छ है। ल अच्छा अब अझै पनि मेरो मितिनीको गल्ती छ कि छैन? तिमीहरूको यो बहिनी असटिनीको जिन्दगीमा यो सब घटना घट्नुमा मेरो मितिनीकै हात छ कि छैन भन्ने कुरा क्लियर गर्नको लागि यो केटा छोडिदिन्छु मैले है। अच्छा अब भनेको यो सुकुमायाले तिमीहरूको यो घरमा तिमीहरू जस्तो दानव भएको ठाउँमा आफ्नो मितिनीलाई कुनै पनि हालतमा छोड्दैन। मितिनीज्यू।
साथीहरू, सुकुमायाको कुरो भने एकदम जायज छ साथीहरू, तर पनि अब आफ्नो मितिनी लान्छु भनेका छन् सुकुमायाले। अब के जान्छन् त भुन्टी आफ्नो मितिनीसँग?
के गर्छन् त साथीहरू? पक्कै पनि अन्तिम समय हेर्न नभुल्नु होला है त।
हेर्नुहोस् न भाइ मसँग।
नाइ भुन्टु, तिमी कहीँ पनि जाँदैन। मितिनी छु, मबाट ठुलो गल्ती भयो, एकचोटिलाई माफ गरिदिनुहोस्। हेर्नुहोस् त मितिनी, परिस्थिति नै त्यस्तै भयो। मेरी बहिनीको जीवनमा यस्तो घटना घट्दा मलाई कति पीडा भयो होला, तपाईँ आफै सोच्नुहोस् त। फेरि यो कुरा
साथीहरू, हुन त भुन्टीलाई सुकुमारले लानु खोज्दाखेरि भूपेन्द्रले रोकेका छन् साथीहरू। हुन त अब भूपेन्द्र पनि एक त टेन्सनमै थिए साथीहरू, एक त बिजनेसको टेन्सन, एक त आफ्नो बहिनीलाई बलात्कृत भएको टेन्सन थियो साथीहरू। त्यसैमा भने त्यो समय भने के सही के गलत, के गर्नुहुन्छ भुन्टीलाई के गर्नु हुँदैन भन्ने कुरो उसलाई हेक्कै भएन साथीहरू। तर अहिले सबै छर्लङ्गै कुरा भइसक्दाखेरि भने चाहिँ साथीहरू अब भने भूपेन्द्रले चाहिँ भुन्टीलाई माफ माग्छन् नै भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। तपाईहरुलाई के कस्तो लाग्छ त हेर्दै जानु होला भिडियो।
भुन्टीले नै मतलबै नगरेको जस्तो गरे, त्यही भएर यो सब घटना घट्न पुगेको हो। अब हजुर सबै छर्लङ्ग पारिदिनु भयो, हामी सबै कुरा बुझ्यौँ। त्यसैले बिन्ती छ, भुन्टीलाई लाने कुरा नगर्नुहोस्।
ए प्रभु, म यहाँ बसेर चाहिँ के गर्नु हो? बल्ल बल्ल मितिनीज्यू आएर एउटा घटनाको यसरी छर्लङ्ग पारिदिनु भयो। अब तपाईँका घरमा अर्को घटना नघट्ला भन्न त सकिन्न क्यारे। अनि
साथीहरू, भुन्टीको कुरा पनि सही हो साथीहरू। अब अर्को घटना घट्न सकिन्छ भन्नु पनि सकिँदैन नि त साथीहरू। भुन्टीको कुरो पनि एक त सही हो, तर भने अब भूपेन्द्रले जसरी भनी भुन्टीलाई रोक्छन् साथीहरू र रोक्नै पर्ने पनि हुन्छ, किनभने भुन्टी भूपेन्द्रको जोडी भने आम दर्शक श्रोताहरूले एकदमै रुचाइएका छन् साथीहरू। अब भने भुन्टी र भूपेन्द्रको जीवनमा भने खुसी छाउनुपर्छ भन्ने लाग्छ हामीलाई साथीहरू। तपाईलाई के कस्तो लाग्छ त?
हरेक अवस्थामा मलाई अप्ठ्यारो पर्दा मेरी मितिनीज्यू यसै गरी टुप्लुक टुप्लुक आउन भ्याउनुहुन्छ भन्ने त हुँदैन के अरे। मितिनीज्यू आधा दिन पनि नआउनु भएको छ भने उहाँले मलाई अहिले नि दोषमाथि दोष थुपारेर रोएर राख्नुहुन्थ्यो। यही भएर मितिनीज्यूले भन्नुभयो, नटेर मैले धेरैचोटि दुःख पाइसकेकी हुँ, म जाने हो।
भुन्टु, त्यसो नभन न। हेर, श्रीमान श्रीमती।